गोलकिपरलाई बिजी गर्नु होइन।
सुन्दै सुन्दैन क्या त, मलाई भन्न, मलाई भन्नु। तपाईँ भाइ उहाँ पनि हेर्नु, उहाँ पुरै हटाउने हेर्न, पुरै लाइन छ यार, के नै।
कुन स्कुल हो? ग्रिनविच?
ग्रिनविच पढ्ने हो तिमी बाबु? ग्रिनविच पढ्ने हो? हो।
ग्रिनविच छैन। ऊ त्यहाँ।
2 घन्टामा खुट्टा भाँचिने।
किरण दाइले।
सबैलाई
अर्जुन भाइ, सबलाई माथि उकाल्दे। रबिन दाइलाई पनि भन्दै। अर्जुन भाइ, रबिन दाइलाई पनि भन्दै, चट्टानभित्र बस्नु भनेर। रबिन दाइलाई पनि भन्दै।
पोहोर सालको विनर चाहिँ ग्लोबल हो क्या अरे?
सुरु सुरुमा केटाकेटी खेला।
सकेन? कतिवटा खेल्छ? छैन, अब यो लास्ट गेम हो। फाइनल।
त्यो वाइफाई लेखेकोमा हाल्थेँ मैले अघि,
रनिङ सुज त छैन।
रनिङ
किपर सानो, किपर सानो छ क्या त्यो। किपरले समात्यो।
त्यो
भाइको राम्रो खेल्छ नि। त्यो भाइको अघि आँखामा लागेको थियो यार। यस्तो हो नि त। आफ्नो होइन जस्तो लागेर छोडेर आउँथ्यो। रोनाल्डो स्टाइलले खेल्दो रहेछ। 25 नम्बर भाइ। बलै नदेखिने। खतरा दौडिन्छ ल त्यो भाइ।
होइन, लगाव छ, प्यासन छ, एउटा डाइट
त्यो भएपछि नेपालमा राम्रो राम्रो खेलाडीहरू पछाडि पर्ने हो। फेरि तपाईँको कस्तो भने राजनीतिक क्षेत्रमा लागेको मान्छे मात्रै अगाडि बढ्छ। हाइट पनि छ त्यो भाइको, खेल्न पनि राम्रो खेल्दो रहेछ, रनिङहरू पनि छ, चाहिने पर्ने सामान छ त्यो।
गोलै भनेको थियो होला मैले।
भर्खर अहिले 14-15 वर्ष त भयो होला, 20-22 वर्षमा त राम्रै हो।
दुई थियो कि एक्लै थियो, दुईटै मात्रै भएको थियो उता।
कहाँ उतातिर बस्छ
3 नम्बर।
त्यो फेरि
अँ, त्यो भाइको पावर छ फेरि यार।
यो वर्ष एउटा नि
अँ।
विभागीय मान्छे कुनै थिएन, बरु विरोधी विभागीय टिम चाहिँ रेलिगेसन हुनै पर्दैन, रेलिगेसन।
त्यस्तो इजी इजी गोल पनि हान्नु सक्छ। कहाँ अनि त्यो यत्तिकै फ्री छोडिदिनु भएको भए त खेलाडी सबै हटाएर एउटालाई खेलाएको फ्री थियो नि। त्यस्तो होइन नि त, आत्तिन्छ, प्रेसर हुन्छ त्यहाँनिर। ओ सुदीप त्यहाँ छ, सुदीप।
कहाँ सुजिन्छ खोइ?
ओ बाबु, ओ बाबु, सुदीप पारिपट्टि। ऊ बाबु, ऊ त्यो एउटा आन्टीले झोला बोकेको छ नि।
कहाँ छ?
ओ त्यहाँ हेर न, यहाँनिर औँला सिधा हेरेको ल।
ए अँ, केदारमा पनि तलै हुनुहुन्छ त उहाँ।
टाउको बनाउँदै ए मामा पनि रहेछ त्यहाँनिर, अनिल मामा। जाउँ जाउँ मामा। हाफ टाइम हुने बेला भयो। खड्के रुममै छ कि गएछ? जाउँ न त्यहाँ, जाउँ न त्यहाँ, त्यहाँ हेर।
ए भाइ
बाबु ओइ ल।
फेरि आउनु नपरोस्, फेरि आउनु नपरोस् भाइ।
भास्करबाट उत्रेर आउँछ कि भास्कर आएर के चाहिँ हुन्छ रे? सुषमा रुँदै थियो। ऊ यहाँ छ। अरे सुषमा रुँदै चेन्ज होला नि। पुरै के भन्दै थियो? ग्लोबल गोल हान्छ, ग्लोबलले गोल हान्छ। गोल खर्काइदिएर शान्ति त्यही भन्छ। हाम्रो गोल भएको छैन अरे, भएको छैन अरे, गोल खर्काइदियो पनि भइरह लाइभ। क्याप्टेन अगाडि बढ्नु दिवेश खै छिटो भाग्न कसरी त्यो टाउको हटाउ। अरे उही यहाँ उभिएर छ। ओ अभिषेक टाउको हटाउनु। सही छ यो। धेरैजना आएन नि योपालि, धेरैजना आएन नि योपालि। सुमाका चाहिँ आउँदैछ। यी आउनु आउँदैछ।
त्यो
विप्लवले के मोबाइल पनि गरिरहेको छ के त्यो कुरा लाइभ मोबाइल पनि आइरहेछ।
लो सम्पूर्ण अतिथिगणलाई मञ्चमा आएर बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। आजको यस फाइनल खेल सकिन करिब 3-4 मिनट मात्रै बाँकी छ, त्यसैले सम्पूर्ण अतिथिज्यूलाई मञ्चमा आएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु र गेम सकिने बित्तिकै लगत्तै हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
अब धेरै समय नभएको हुनाले
गोल नबनायो भए
धेरै समय नभएको हुनाले हामीलाई जानकारी भए अनुसार धेरै समय नभएको हुनाले हाम्रा खेलाडी भाइहरू ज्यादै आक्रामक देखिनु भएको छ। अब खेलको अन्तिम अन्तिम चरणमा भएको हुनाले अहिले ग्लोबल पब्लिक स्कुल ज्यादै आक्रामक देखिन्छ नेक्ससतर्फ। अहिले बल पनि नेक्ससतर्फ नै देखिन्छ।
ग्लोबल 10 रुपियाँमा बाँडिदिन्छु। क्याप्टेन अगाडि खेल्यो बल्ल क्याप्टेन अगाडि जित्छ अब बल्ल 10 मिनट के अरे 1 मिनटमा एक गोल, 1 मिनट गोल है।
विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्ने बहुआयामिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। खेलकुदका माध्यमबाट होस्, कला साहित्यका माध्यमबाट होस् या अन्य विविध विधाबाट होस्, विद्यार्थीहरूको प्रतिभालाई पहिचान गर्ने र बाहिर ल्याउने काम गरिरहेकोमा म फ्युजन परिवारलाई बधाई दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई प्रतियोगितामा सहभागी हुनुभएकोमा बधाई दिन चाहन्छु। विजेता भाइ बहिनीहरूलाई पनि धेरै बधाई छ। यो जित हारको कुरा होइन, यो प्लेटफर्म पाउने कुरा इम्पोर्टेन्ट हो। विद्यार्थी भाइ बहिनीहरू सुन्नुभएको छ? एकचोटि जोरदार ताली बजाउनुहोस् त। कतिको सुन्नु भएको छ? ताली। Thank you, सुन्नुभएको छ। र तपाईँहरूले यो प्लेटफर्म पाएको हो, कहीँ पनि तपाईँहरूले अवसर पाउँदा जित्ने हार्ने भन्दा पनि आफूलाई उभ्याउने कुरा इम्पोर्टेन्ट हुन्छ। यसले तपाईँहरूभित्र भएको क्षमतालाई बाहिर ल्याउँछ, कन्फिडेन्टलाई बिल्ड गर्छ। जब हामी कन्फिडेन्ट हुन्छौँ भने हामी अगाडि बढ्न सहजै सक्छौँ। आजको आवश्यकता भनेको हामीले लोकल लेभलमा होइन, हरेक क्षेत्रमा तपाईँले ग्लोबली सोच्नुपर्छ। जसले ग्लोबली सोच्न सक्छ त्यो मात्रै अगाडि बढ्न सक्छ। आजको खेलाडी सिर्फ नेपालको लागि मात्रै होइन, यो दुनियाँका निम्ति हो, विश्वका निम्ति हो। त्यस कारणले तपाईँले गर्ने हरेक एक्टिभिटिजलाई ग्लोबल कन्टेक्स्टमा जोड्न जरुरी छ। जब तपाईँ इन्टरनेटमा बस्नुहुन्छ र दुनियाँसँग एउटा मिनटमा, एउटा सेकेन्डमा कनेक्ट हुनुहुन्छ भने तपाईँको प्रतिभा र क्षमता पनि त्यसै गरी कनेक्ट हुन्छ। यो कुरालाई ध्यानमा राख्दै तपाईँहरूले अझै आफूलाई परिमार्जित र परिष्कृत गर्दै अगाडि बढाउनुहोस् नै शुभेच्छाहरू प्रकट गर्दै पुनः एकपटक यो गेम आयोजना गर्ने संस्था फ्युजनलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले विद्यार्थीहरूलाई प्लेटफर्म क्रिएट गर्नुभएको छ, यसको निरन्तरताको पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु र यसलाई सहयोग गर्ने मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु।